हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु कार्यक्रम उद्घोषक नुवाकोट जिल्ला सभाका कोषाध्यक्ष रेन्छेन तामाङज्यूलाई। आज मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको यस आँगनमा हुन गइरहेको मंगोल म्युजियम सन्दकपुर इलाम भवन निर्माणार्थ अभियान सभाको सभाध्यक्षज्यू, आजको यस कार्यक्रमको प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू, त्यसै गरी आजको यस कार्यक्रमको विशेष अतिथिद्वय सङ्गठनको सहसचिव आदरणीय दाई सानबहादुर मेचीज्यू र सङ्गठनको प्रवक्ता आदरणीय दाई रिन्छेन तामाङज्यू, त्यसै गरी आजको यस कार्यक्रमको अतिथि सर्वोच्च सभाका सदस्य आदरणीय दाई चन्द्रप्रसाद बान्तवाज्यू, त्यसै गरी आजको यस कार्यक्रमका अतिथिहरू केन्द्रीय सभाका सदस्यज्यूहरू लगायत बागमती प्रान्तीय सभाको, गण्डक प्रान्तीय सभाको प्रदेशका सदस्य पदाधिकारी साथै यस सभाका अतिथिज्यूहरू लगायत यो मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू लगायत आजको हाम्रो यस कार्यक्रमलाई सार्थक बनाउनका निमित्त, प्रभावकारी बनाउनका निमित्त यहाँसम्म उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण मंगोल मनहरूमा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट मंगोल मायाले भरिएको जुझारु क्रान्तिकारी सेलुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल।
जय मंगोल।
पक्कै पनि तपाईँ हामी आज मंगोल म्युजियम सन्दकपुर भवन निर्माणका निमित्त यो अभियानमा सरिक भइराखेका छौँ। तपाईँ हाम्रो माझमा सङ्गठनको ढुकढुकी, सङ्गठनको मुख्य व्यक्तित्व, सङ्गठनको प्रेसिडेन्टज्यू, तपाईँ हामीले सङ्गठन विस्तार गरेर तपाईँ हामीले राजनीति गर्दै गरेको मैदानमा, तपाईँ हामीले सङ्घर्ष गर्दै गरेको मैदानमा तपाईँ हाम्रो माझमा आज हाम्रो सङ्गठनको प्रेसिडेन्टज्यू मंगोल नेसनल अर्गनाइजेसनलाई यहाँसम्म लिड गरेर ल्याउनका निमित्त, तपाईँ हामीलाई यो देशको मालिक बनाउनका निमित्त अग्र स्थानमा रहेर महत्त्वपूर्ण अतुलनीय भूमिका निर्वाह गर्दै गर्नुभएको मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको हर तरहको परीक्षामा उत्तीर्ण हुँदै सङ्गठनलाई यहाँसम्म ल्याउनु भएको व्यक्तित्वज्यू आज तपाईँ हाम्रो माझमा हुनुहुन्छ। पक्कै पनि यो तपाईँ हामी सबैजनाको निमित्त एकदमै हामी भाग्यमा त विश्वास गर्दैनौँ तर एकदमै सौभाग्यको कुरा हो। हामी एकदमै खुसी छौँ, गर्वान्वित छौँ। तपाईँ हामीले यही ठाउँमा, यही कुना पाखाहरूमा, वन पाखाहरूमा, मङ्गोल घर आँगनहरूमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको मङ्गोलवाद दर्शनलाई पुर्याइराखेका थियौँ। विगतका केही वर्षहरूदेखि हामी निरन्तर रूपमा लागिराखेका छौँ, अगाडि बढिराखेका छौँ। पक्कै पनि तपाईँ हामी सबैजना मिलेर अब यो नुवाकोटलाई मङ्गोलमय बनाउने अभिभार चाहिँ तपाईँ हाम्रो काखमा छ भन्दै तपाईँ हामी चाहिँ आज विशेष गरी मंगोल म्युजियम सन्दकपुर इलाम भवन निर्माण गर्नका निमित्त तपाईँ हामीले एक खालको अभियान चालिराखेका छौँ। पक्कै पनि अघिको कार्यक्रमको सुरुवात गर्दै गर्दा तपाईँ हाम्रो सङ्गठनको प्रवक्ता रिन्छेन तामाङज्यूले पनि धेरै कुराहरू प्रकाश पार्दिसक्नु भएको छ। हाम्रो मंगोल म्युजियम सन्दकपुर इलाम भनेको चाहिँ एकदमै ऐतिहासिक कुरा हो। महामानव डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हामीलाई मालिक बनाउनका निमित्त त्यहाँनिर एउटा तालचा लगाइराख्नु भएको छ। तपाईँ हामी सबैजनाले एकदमै फोकस भएर, तपाईँ हामी सबैजनाले एकदमै केन्द्रित गरेर यो मंगोल म्युजियम भवन बनाउनको निमित्त चाहिँ तपाईँ हामी सफल हुन सक्यौँ भने, सफल भयो भने पक्कै पनि तपाईँ हामीले चाँडै नै फल खानेछौँ, तपाईँ हामी चाँडै नै मालिक हुनेछौँ भन्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। हाम्रो इलामको सन्दकपुरमा बन्दै गरेको मंगोल म्युजियम भवनमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूका सपनाभित्रका पात्रहरू, उहाँलाई हिजो अनिकालको बेलामा सहयोग गर्नुहुने हाम्रो वीरेन लामा गुरुङज्यू र मानबहादुर राई सिङ्गापुरीज्यूको पनि पूर्ण कदको शालिग निर्माण हुँदैछ। सँगसँगै हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूको पनि शालिग निर्माण हुँदैछ र सँगसँगै हाम्रो मंगोल म्युजियमको पनि भवन निर्माण हुँदैछ भन्ने कुरा मैले हिजोको दिनहरूमा पनि तपाईँहरूलाई भन्दै आइराखेको कुरा हो र आज पनि भने। पक्कै पनि यो अब हामी चाहिँ विशेष गरी यो मंगोल म्युजियम भवन चाहिँ एकदमै निर्माण गर्नको निमित्त चाहिँ एकदमै नितान्त आवश्यकता छ, किनभने त्यो चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले नै हराउनु भएको, डाक्टर गोपाल गुरुङज्यूले नै भनेर छोड्नु भएको कार्य भएको हुनाले तपाईँ हामी सबैजना मिलेर थोपा थोपा मिलेर त्यो कामहरू चाहिँ सम्पन्न पार्नुपर्ने अभिभार तपाईँ हाम्रो काखमा छ भन्ने कुरा पनि सम्झाउन चाहन्छु।
हिजोको दिनमा हाम्रा अल्पसङ्ख्यक बाहिरबाट आएका शासकहरूले चाहिँ तपाईँ हामीले अन्धविश्वास, कुरीति, विकृतिहरूमा मात्रै रुमलिरहनको लागि सिकाइराख्यो। त्यस कारणले गर्दा यो समाजमा कुरीति, यो समाज नै एक खाले कुरीति, अन्धविश्वासतिर चाहिँ धकेलेर गइराखेको छ। पक्कै पनि हामीले निर्माण गरेको मङ्गोल रिसर्च सेन्टरले, यो मङ्गोल म्युजियमहरूले चाहिँ हिजोको अब हामीले निर्माण गरेको यो मङ्गोल रिसर्च सेन्टर, मङ्गोल म्युजियमहरूले चाहिँ भोलिका निमित्त हाम्रो देशलाई चाहिने एकदमै दक्ष जनशक्तिहरू, एकदमै वैज्ञानिक विद्वानहरू, शिक्षित व्यक्तिहरू चाहिँ उत्पादन हुनेछ। हामीले निर्माण गरेका यो मङ्गोल म्युजियम, मङ्गोल रिसर्च सेन्टरहरूले त्यो कारणले चाहिँ त्योबाट चाहिँ हामीले तर्कसङ्गत बोल्न सक्ने, तथ्यसङ्गत बोल्न सक्ने मानवहरू चाहिँ अथवा एक खालको लोक समुदाय चाहिँ तपाईँ हामीले उत्पादन गर्न सक्नेछ र यो देशको एक खालको चेतनशील अस्तित्वसहितको पूर्ण मानवसहितको नागरिक भएर चाहिँ हामी यो देशमा मालिक भएर रहन पाउनेछौँ, बाँच्न पाउनेछौँ भन्ने कुरा पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु। पक्कै पनि तपाईँ हाम्रो माझमा एक खालको साङ्गीतिक कार्यक्रम लिएर यो ठाउँहरूलाई, यो भूमिलाई, यो वनपाखा कुना कन्दराहरूलाई चाहिँ एक खालको पवित्र बनाउनका निमित्त हिजोको दिनमा महामानव डाक्टर गोपाल गुरुङज्यू सँगसँगै इलामका वनपाखाहरूमा अग्रज व्यक्तित्व दाईहरूले गुन्जाउनु भएको गीतहरू चाहिँ तपाईँ हाम्रो यो ठाउँमा पनि गुन्जिराखेको छ। यो वनपाखा प्रकृतिहरूलाई, यो ठाउँहरूलाई पनि सुनाइराखेको छ, यो माटोलाई सुनाइराखेको छ। पक्कै पनि यो आवाज भनेको चाहिँ दाइले, प्रेसिडेन्टज्यूले भन्नुहुन्छ, यो वनपाखा, माटो, ढुङ्गा सबैले सुनाउनुपर्छ भन्नुहुन्छ। पक्कै पनि नुवाकोटको माटोमा, नुवाकोटको ढुङ्गामा, नुवाकोटको प्रकृतिमा पनि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई नै सुनाउन सफल भएको सङ्गठनको एक खालको अभियानलाई गीत मार्फत नै, गीतमा नै रूपान्तरित गरेका कुराहरू हामीले यो वनपाखामा, यो प्रकृतिमा, तपाईँ हाम्रो घर आँगनमा अथवा हाम्रो कार्यालयकै आँगनमा बसेर सुनाउन पाइराखेको छौँ। यो एकदमै ऐतिहासिक क्षण बनिराखेको छ। मलाई पनि अन्तर्हृदयदेखि नै खुसी लागेको छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै म धेरै कुराहरू राख्न चाहन्न। तपाईँ हाम्रो यो राजनीतिक गफगाफ त भोलिका दिनहरूमा पनि सङ्गठन विस्तार गर्ने क्रममा विभिन्न कार्यक्रमहरूमा तपाईँ हाम्रो भेट त निरन्तर रूपमा हुने नै छौँ। बरु हामीले चाहिँ अहिले के कुराको एकदमै आवश्यकता छ भने हाम्रो दाइहरूसँग रहेर अझै हामीले चाहिँ धेरै गीतहरू सुन्नको निमित्त हामी चाहिँ लालायत छौँ, हामी चाहिँ आतुर छौँ जस्तो लाग्छ मलाई। त्यही भएर म धेरै कुराहरू नराखिकन मेरा केही भनाइहरू यही अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, स्वीकार्नुहोस् बिदाईको। जय मङ्गोल।